लिउ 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 बहिनी भाडा लिउ।
होइन हौ।
बहिनी माइत जाने भए केही भएन, उता टिको लाएर आउँछ, पर्सि सङ्क्रान्ति हो। गाडी फोहोर छ भने भन्नु, सेन्ट लगाइदिन्छु।
मेरो गल्ती हो कि मलाई थाहा भएन, मैले रोकिहालेँ, त्यो लिएर आइहालेँ, ढोका खोलिहालेँ।
भयो अहिले बाटो यहाँ झरचम्रो जान्छ भन्नु अनि के अन्त।
ए
लिउ 100 रुपियाँ थप के भयो, यता हेर भाइ, यता हेर।
प्राइभेट गाडी हो, चढ्न मिल्दिनँ भन्न पर्ने हो क्या, हामीलाई सम्झाउन पर्ने
यसरी भाग्यो। गाडीमा नचढ्न पर्ने क्या तपाईँ किन चढ्नु
तपाईँले कति के तपाईँ यस्ता मान्छे त हुन्न थिएन यार, किन यार यस्तो मान्छे त हुन्न थिएन तपाईँ।
है?
म त 100 200 दिन्छु क्या दाइ यार, त यो यहाँ
बुढालाई दिन भन्नु के
नचलाउनु कि मलाई?
त्यहाँबाट कति रेट हो तपाईँलाई थाहा छ दाइ, किन चाट नचाह तपाईँ?
भाइ, नलुका के भाइ है?
क्यामेरा उ गर्ने सन्ध्याहरूको रोक्न कहाँ हेर तपाईँले
कहाँ है रोक्नु भन्नु थियो,
अँ, त्यो त झोला ल्याउनु गएको।
कतिजना हो र? दुइटा। किन त्यो गाडी के भयो र?
जाने स्कुलको बच्चा बच्ची
तपाईँहरू यता कहाँ गएर आउनु त?
माथि जाने हो,
कहाँ
गाडी पाइएन कि यताबाट
यता कहाँ जानु लाउनु त?
अँ,
त्यो गाडी ल होइन
नयाँ स्कुलको
के लाग्यो?
बच्चा बच्ची
भरिछन् बच्चा बच्ची
छैन।
किन लगेन त मैले भनिदिन्थेँ के अरे।
ल
ल
ल,
तिनी त झर र बहिनी थिइने, तिनीलाई भनिदिन्थेँ के अरे मैले।
हजुर,
मिल्दैन, ए मिल्दैन भन्नु।
किन नमिल्ने, मिलाएर लानु किन मिल्दैन
खाउन त खानासम्म कि माथिसम्म कि
तपाईँ पोखराका हुनुहुन्छ होइन र?
है?
तपाईँको घर पोखरा होइन र?
हो र होइन के त्यस्तै लाग्यो तपाईँलाई?
हजुर,
कहाँ हो र तपाईँ घर?
आडुखोला।
हो र मलाई केलाई चिने नै लाग्यो तपाईँलाई?
हजुर,
कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँलाई त देखेँ जस्तो लागेन है खास। गाडीमा बसिहाल्न भाडा महँगो छ के अरे,
गाडी त
के गर्ने भाडा महँगो छ मेरो। केही भएन, ससुराल जानु नि रहेछ के अरे, महँगो भयो भने के भयो त
होइन, त्यस्तो गाउँको दाइले त मिलाएर लैजानुहुन्छ
है? मिलाएर त अरूलाई भए त मैले रिजर्भकै भन्थेँ, तपाईँलाई धेरै भन्ने भएन, 500 दिनु होला।
झोला सोला लिएर आइ।
ल झ्याप्पै आएर गाडी खोल्न गएर तपाईँले अब
यसले रोक्नु भनेर के
मलाई के थाहा नि,
फेरि तपाईँले पनि गाडी झप्पै रोक्नु हो।
होइन, मैले त तपाईँहरूलाई देखेर रोकेको होइन, मैले त त्यहाँ त्यो गाडीवाला बहिनी थिइन् नि, तिनलाई यो के चल्यो ठिक छ त्यही भएर रोकेको।
हजुर हजुर, म त यहाँ हामीलाई रोक्नु
ससुरालै जाने भए के भयो त, पैसा त आउँछ त उताबाट नि,
दाइ हुनुहुन्छ,
आफ्नै गाउँका भयो भने त बाटो यस्ता छन् राजा, के गर्नुहुन्छ त,
बाटो अब तपाईँ अब आफ्नो
बाटो यस्ता छन् ल हेर्नु के गर्ने,
अब पर्खाका त के त।
अलि थोरै ल्याए पनि हुन्थ्यो हुन त, तेल महँगो। ल्याउनु भाड ल्याउनु
भाडा त हिँड्नुहोस् न, उयो सन्ध्याको दिउँला।
भयो। अहिले बाटो यहाँ झरचम्रो जान्छ भन्नु अनि के अन्त, भयो अहिले बाटो यहाँ झरचम्रो जान्छ भन्नु अनि के अन्त
ए ए नि
उता झारिदिनुहोस् के भन्ने र दाइ यार, गाउँका दाइ भएर पनि
है?
यस्तो भन्छ भाइ, हामी त्यस्तो मान्छे छैनौँ बरु।
होइन अरे फेरि बाटो यहाँ म झर्छु भयो भन्नु अनि ल्याउनु त 500 ल्याउनु त
500 होइन त, 100 100 दिने भयो यहीँ ट्याक्सीले 100 100मा लैजान्छ।
हुन्न, कहाँ 100 सयमा हुन्छ यार है?
ल झारिदिनुहोस् है, झारिदिनुहोस्।
ल ल्याउनु 500 ल्याउनु
500 कहाँ झार्नुहुन्छ
त, जहाँ झऱ्यो नि 500 हो कि तपाईँ, जहाँ झऱ्यो नि 500 हो कि तपाईँ।
होइन होइन यार,
गाडीमा नचढ्न पर्ने क्या तपाईँ किन चढ्नु?
अब तपाईँले कति पैसा किन ढोका खोल्नु?
मैले त तपाईँलाई खोलेको कहाँ हो र, मैले त तिनी अर्को बहिनीलाई नमस्ते गरिदिनँ तिनीलाई हो के अरे है?
उतै झारिदिनुहोस् भयो, उतै झारिदिनुहोस् भयो।
यहीँ झर्दैन 500 त दिनुपर्छ कि जहाँ झऱ्यो नि।
कहाँ त यार,
म त अरू मान्छे बोकेर आउँथेँ होला, के हुन्थ्यो होला।
कहाँ कहाँ त्यति रातमा को मान्छे आउँछ?
तपाईँ त्यसरी गाडीमा,
हामी गाउँका दाइ भएर पनि यार, सङ्गम दाइ हुनुहुन्छ।
तपाईँ गाडीमा नचढ्ने हो नि त्यसरी यार।
यो प्राइभेट गाडी हो, चढ्न मिल्दिनँ भन्न पर्ने हो क्या, हामीलाई सम्झाउन पर्ने हो।
अब मैले तपाईँहरू चढेको म चढ्न मिल्दिनँ त केलाई भन्नु त?
किन नभन्नु त, यो प्राइभेट गाडी हो, चल्न चल्नु, अरू गाडीले त भन्छन्।
मैले त तपाईँले भाडा कि त कति हो भनेर सोध्नुपर्छ।
हामी ट्याक्सीले ल्यायो भने दाइ लैजानुहुन्छ।
तपाईँलाई आफै थाहा थियो यो ट्याक्सी होइन प्राइभेट गाडी हो भनेपछि यसले भाडा कति लिन्छ भनेर सोध्ने हो कि होइन?
ओ कति अब क्षमा मागेको हो।
हो कि नै? तपाईँले आफ्नो
हो त मेरो गल्ती हो कि मेरो गल्ती हो कि मलाई थाहा भएन, मैले रोकिहालेँ, त्यो लिएर आइहालेँ, ढोका खोलिहालेँ। मलाई थाहा भएन, मैले रोकिहालेँ, त्यो लिएर आइहालेँ, ढोका खोलिहालेँ।
तपाईँले त झ्याप्पै झोला खोलेर आइहाल्न ढोका ल्याएर होइन। अब त्यसमा
तपाईँ त्यस्तो लैजान गाह्रो भने रोकिदिनु छैन होला।
है
त्यो कति तपाईँ लिउनु हुने त्यही लिउनु, 500 त धेरै भयो।
यहाँसम्मको 250 ल्याउनु त्यसो भए के भयो?
कहाँ 250 100 100 अब त यार सन्ध्याको 100 100 ट्याक्सी लैजान्छ
होइन यहाँसम्म झन् त नि यति तल पिचबाट लान्छु, 250 ल्याउनुहोस्, 250।
तपाईँलाई भयो त यार। तपाईँ कोखाको मान्छे भएर पनि
कोहा मान्छे भयो नि त यार भाइ, गाडी त चल्दैन के त्यसरी यार।
होइन, तपाईँ अब आफ्नो केही कामले विशेष कामले लिन होला।
होइन म त यस्तै महँगो महँगो मान्छे बोक्नु हो कि
होइन,
अब यस्तो हो कि गाडीमा चढेस् त जहाँ चढ्यो नि त्यही हो कि मेरो रेट यार।
तपाईँले उता आफूलाई पहिले 500 लाग्छ।
ए खना गए जिसिबा जाँदै खान
यिनी फोनमा आफूले जान्न, यिनीहरूले जान्न,
यिनलाई सोधे नि थाहा हुन्छ म कति महँगो छु भन्ने।
यिनीहरूलाई के थाहा हुन्छ।
अब हाम्रो के गर्ने यार,
यहाँ बुवालाई पनि थाहा छ मेरो रेट महँगो। माटे बुवालाई यो A1 होटलको बुवा हुनुहुन्छ नि, यहाँलाई पनि थाहा छ कि म भाडा महँगो छ
कुनै रोकिदिनु छैन र अब त्यो कति हामीले कहाँ
अनि भाडा ल्याउनु के, भाडा त दिनु पऱ्यो यार।
भाडा त दिन्छ चढेपछि तर ट्याक्सीले दिने भाडा दिन्छ कि त यार। कोखा त आफ्ना सङ्गम दाइ भएर पनि यार
होइन सँगमै दाइ भयो भने त कोखा जहाँको भयो भने त यो गाडीमा मान्छे चढ्थ्यो यार।
होइन त किन त्यो जहाँको भए पनि त दिन पऱ्यो। त्यो चिनजान भएको त अटो
अनि चिनजानु भएर त तपाईँलाई मैले झन् सुरक्षित लिन्छु, बरु तपाईँलाई के गर्नु पऱ्यो भन्नुहोस्। गाडी यहाँ बस्नु असहज भयो भने भन्नुहोस्, अगाडि बस्नुहोस् यहाँ आएर है।
केही गर्न पर्दैन, आएन अगाडि
गाडी फोहोर छ भने भन्नुहोस्, सेन्ट लगाइदिन लगाइदिन्छु। गाडी फोहोर छ भने भन्नुहोस्, सेन्ट लगाइदिन लगाइदिन्छु।
केही गर्न परेन,
त्यहाँभन्दा अरू के सुविधा दिनु ल भन्नु?
केही सुविधा दिनु परेन, भाडा त घटाउनुहोस्।
20 रुपियाँ कम दिनु, 480 ल्याउनुहोस् के।
त्यो त नि हो कि
म
दाइले पनि यार
लिउ बहिनी लिउ। के हो त ससुराल जाँदै हुनुहुन्छ त्यो अलि भने के यसो उनलाई
कतै सन्ध्यासम्म हो कि यो जाने हो कि कतै
है?
एक्लै जाने हो कि त्यो
यो एक्लै जाने म सन्ध्या
एक्लै जाने त जिस्दैसित जाने के रे?
कहाँ तिमीको नम्बर के जाने
चिसाइ कसरी जाने पनि के थाहा।
बहिनी माइत जाने भए केही भएन, उता टिको लाएर आउँछ, पर्सि सङ्क्रान्ति हो। बहिनी माइत जाने भए केही भएन, उता टिको लाएर आउँछ, पर्सि सङ्क्रान्ति हो होइन?
भोलि फर्किने हो, भोलि फर्किने हो।
भोलि फर्किने भने त पर्सि भाग ल्याइहाल्छु नि।
त्यहाँ
लिउ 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 बहिनी भाडा लिउ, भाडा लिउ के।
मसिन कहाँ खान्छ तिम्रो?
यो भाडा कहाँ छ र यहाँ छ र उहाँ छ र भनेर त भएन यार, दिनु पऱ्यो के रे गाडीमा आएछ त भाडा त।
नाइ होइन, मसिन मैले केलाई दिन्छु दिन्छ र आफै
के तिम्रो बुढो होइन त नि?
हुनुहुन्छ त्यही त आफै दिन्छ।
अन्त बुढाले दिने बुढीले दिने कुरो एउटै त हो के। ले भाइ
म त 100 200 दिन्छु क्या त यार। यहाँ
त्यो 200 दिन्छु यार, 200ले हुन्न के भाइ यार, हुने भए त हुन्छ भन्थ्यो के यार।
200 यार तपाईँले यहाँ 200 सन्ध्याको त 200मा आइदियो त्यो त यार।
कहाँ 200? 20 रुपियाँ घटाएर 480 कहाँ 200ले हुन्छ?
तपाईँ आफ्नो त यार
हुन्न के भाइ यार।
हुन्छ क्या त यार,
20 रुपियाँ घटाएर 480 कहाँ 200ले हुन्छ? हुन्न के भाइ यार।
हुन्छ क्या त यार।
लिउ के भाइ, यतिले हुन्न के हुन्छ?
त यार कस्ता कुरा गर्नुहुन्छ यार? सो मैले अहिले माथि झारिदिनु सक्दैन यार, गल्ती यसलाई गरी मैले म त्यही भएर कसरी ढोका तपाईँले ऊ बटन गरिदिनु के यो आफ्नो दुईजना
ल यो एउटाको भयो के? यो भाडा कसको? तिम्रो हो कि उसको? दुईजना कहाँ यतिले हुन्छ त?
किन त यार किन तपाईँ यस्ता मान्छे त हुन्न थिएन, किन यार यस्तो मान्छे त हुन्न थिएन।
एउटाको भयो के है?
तपाईँ
अब यस्तो मान्छे हुनुहुन्थेन भने के त भाडा त गरेर त खानु पऱ्यो यार मैले नि।
गरी तपाईँ खानुहोस् कमाउनुहोस् होइन, तपाईँ अहिले सङ्गीत क्षेत्रमा पनि लाग्न छ त्यो आँटेका
ल लिउ बहिनी भाडा लिउ। 250ले भएन के यार, यो एकजनाको दियो कि एकजनाको त दिनु पऱ्यो के रे?
हामी कति कति किलोमिटर हिँड्ने
भान्सेले दिने कि नै भाडा?
म त दिन्न, दिइहाल्छु नि।
कति?
कति चाहियो भन्नु त।
त्यहाँबाट आएको 50 रुपियाँ लाग्छ
अँ थाहा
हो। 50 माग्यो नि दिनुहुन्छ,
दिन्छु, त्यति चाहिँ लाग्छ।
त्यति लाग्छ।
अनि
थोरै माग्यो कि हेर्नु।
होइन त्यही नि।
त्यहाँबाट यहाँ भाडा 50 ल, 50 देखिन, 50 त यहीँको रहेछ भाडा। यहाँ दुईजना मान्छे हिँडेको थिए यसरी, भाडा माग्दा जम्मा 250 देखान्। त्यस्ता कच्ची बाटामा लिएर आएँ, यो अगाडि गएर यहाँ एउटा ट्याक्सीवालालाई देखाउनुपर्छ कि त्यहाँको भाडा कति रहेछ र सोध्नलाई। हुन्छ कि हुन्न?
नाटक नगर्नु
है क्या लुके हो त फेरि?
यो घर छोडिदिनु
है भन
तँलाई माथि झार्ने भनेको मैले।
कहाँ भाडा दिएको उहीँ झार्थ्यो नि त। यहाँ मेन यिनी भाइ हुने त अहिले भन्ने सङ्गम दाई भन्ने भाडा नदिने। दुईजना यसरी म यस्तो ड्राइभर जस्तो बनेर अगाडि यसरी बसेर यसरी ल्याएको यहाँ हेर्नु है। गाडीमा चट्ट पारेर म यति राम्रो कपडा लाएर होइन यस्तो ड्राइभर जस्तो बनेर लिएर हिँड्दा पनि पैसा भाडा बराबर नदिने।
क्यारा चल्छ मेरो यसरी। भन के हुन्छ अब? भान्जीले दिनुहुन्छ?
मलाई चाहिँ नझिक्ने मलाई
भान्जाले त यहाँ भान्जीले दिनुहुन्छ रे। भाइ नलुक के भाइ है?
क्यामेरा उ गर्नु, क्यामेरा पहिला मोबाइल बन्द गर्नु।
अब क्यामेरा नलुकेर क्यान त पैसा त दिन पर्ने नि सर। यहाँ लुकेर यस्तो हेर्नु त मेरो 100 रुपियाँ थप के भयो? यता हेर भाइ, यता हेर है।
पहिला क्यामेरा उ गर्नुहोस्।
पहिला 100 थपेर बन्द गर्छु क्यामेरा, न त मैले गरिनँ कि अब है।
यार त्यहाँ त कति हुन्छ र यार,
त 100 मात्र दिउ कि?
म यति 250 बहुत हो।
त त्यहाँ उताबाट गाडी आएको छ भने त ठोकिन्छ। ए गाडी आएको के
ल ल हेरेको थाहा छ।
है? त्यो झरे पनि पैसा मैले माग्छु गर भाइ है?
हजुर माग्नुहोस् केही भएन।
दिन्न भाडा
खोइ थाहा भएन।
बुढालाई दिन भन्नु के?
नचलाउने कि मलाई, नचलाउने कि मलाई त्यही भन्छु कि मैले झर।
बुढालाई दिन भन्नु नि त नि भाडा। ल भन्नु ल। ल क्यामेरा बन्द गरेँ के लिउ? गयो ब्रदर। यसरी भाग्यो
कहाँका हुनुहुन्छ र?
खै मलाई चिनेको मन
त्यस्तो चिनेको भए देख्न पर्ने।
चिनेको त देख्न पर्ने, त्यही भनिरहेको छु।
कहाँ मलाई ढिला भयो।
ओए भाइ यहाँ कहाँ झरेर हुन्छ त यार?
क्यामेरा पहिला उ गर्नुहोस् त।
के
दिनुहुन्छ र कि 100 रुपियाँ छोडिदिनु
तपाईँ पनि यार मान्छे कस्तो हुनुहुन्छ त यार।
100 दिन्छौ?
पहिला क्यामेरा उ गर्नुहोस्,
ल यहाँ सुन फेरि छिटो अब यता।
दिनुहुन्छ कि त्यस्तो मान्छे हुनुहुन्न?
ल यता आऊ के बन्द गरेर के राखेँ?
पहिला त्यसलाई उ गर्नुहोस्।
यसलाई के यहाँ रे। ल भयो अब के हुन्छ?
अब भन्नुहोस् त्यहाँबाट कति रेट हो तपाईँलाई थाहा छ दाइ? किन चाट्न छ तपाईँ यार, यस्तो शिक्षित मान्छे पनि यार।
त्यसो एउटा कुरो भन्छु सुन है।
अब दुइटै भन्नुहोस् तपाईँ आफ्नै दाइ हुनुहुन्छ होइन?
त्यो किन भाग्यो त्यहाँ भिडियो गरेर
त्यो क्यामेरा त्यो अलि राम्रो हुन्न क्या हाम्रो पनि।
हो र? त तिमीले मलाई चिनेको छु भनेको होइन र?
तपाईँले एकदम चिनेछु, कोखाका मानिस सङ्गम दाई हुनुहुन्छ त, अराबिका तालन्ने गीत पनि हेरेको हुँ।
एकदम काँडा चिन्यौ त। मैले अरू के हेर्छु?
अब त अहिले काम गर्नुहुन्छ,
के काम गर्छु?
अब के काम गर्नुहुन्छ भने अनि हल्का फुल्का नेता जस्तो मान्छे मान्नुहुन्छ मैले त।
अरू
तपाईँ समाजसेवी जस्तो व्यक्ति हो कि।
त लास्ट टाइम मैले के हेर्छु त भने कि
अब लास्टमा के गर्नु त भाडा अब
भन्छ तिमीले आजभोलि मलाई त चिनेको रहेछ, अलिक पहिला चिनेको रहेछ।
पहिले चिनेको छु अलिअलि।
खासमा मैले यो चाहिँ एउटा प्राङ्क भिडियो गरेको थिएँ। मैले चाहिँ अहिले कार प्राङ्क गर्छु। यहाँ क्यामेरा लगाएको थियो, यो क्यामेरा क्यार छु यहाँ चलिरह यत्रो बेर त्यो उहीँ बसेर एउटा क्यामेरा रेकर्ड थियो
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
प्र्याङ्क हो कि त्यत्तिकै झिक्काउनु
होइन। मैले प्राङ्क भिडियो गर्छु, तिमीलाई खास गरेर एउटा मैले मजाक गरेको थिएँ।
अँ अँ
मैले यसरी भाडा लिन्न होइन। अब अलिकति
बस्नु।
रोका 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 ल त्यसै चिनिएको थिएँ भन्ने। गाई चाहिँ यहाँ एकजना भाइ हुनुहुन्थ्यो मलाई चिनेको भाइ, अनि यहाँ चाहिँ बुहारी, यता भान्जी हुनुहुन्छ। भान्जीलाई चाहिँ पहिले भिडियो हेऱ्यो भएर धेरै रियाक्सन भान्जीको आउने कुरा भएन। सो भाइको चाहिँ एकछिन रियाक्सन आएको थियो, यो चाहिँ मैले लिन्न भाइ। लौ मैले अहिलेसम्म कसैको भाडा चाहिँ लिन्न, म भाडामै चलाउन्न कि होइन।
हजुर हजुर
खासमा चाहिँ मैले चाहिँ प्राङ्क भिडियो गर्छु, जिएस प्राङ्कमा मेरो भिडियोहरू आउँछन्, हेर्नुलाई, हेरेपछि थाहा हुन्छ दाइले मजाक गरेको रहेछ भन्ने कुरा है।
हजुर हजुर ओके, कोसिस
ओके अब खुसी नि। अहिले ससुराल जाने याद पनि जिन्दगीलाई याद रहने भयो नि, यो लेखेको रहेछ।
हजुर हो दाइ, केही छैन, मजा गर्न यो नि।
उताबाट गएका भए यसरी आउँथेनौ होइन। ल सो गाइज अहिलेको यो भिडियोबाट पनि छुट्छु, अर्को भिडियो नआउन्जेलसम्मको लागि till then whatever you want to do but keep loving and keep loving. दुइटै चिजहरू तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ हाम्रो जीवनको लागि। दुइटै चिज सँगै लिएर हेर्नुहोस्। एउटा भिडियो गरेको थिएँ, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावसहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। राम्रो लागेको भए राम्रो र सुधार्नुपर्ने कुरा भए सुधार्नुपर्ने कुरा सहितको कमेन्ट आउँछ भन्ने अपेक्षा गरेको छु। अहिले पनि छुट्छु, bye bye, love you guys. You ल भान्जी बाई गरिदिनु ल।
बाई।
ससुराललाई तिम्रो नबिर्सिने भयो कहिल्यै?